रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
कार्ल मार्क्सले भनेका छन्, जसले श्रम गर्छ ऊ संसारको सबैभन्दा सुन्दर मान्छे हो। आज हामीले प्रस्तुत गर्ने पात्रले आफ्नो जीवनमा अनुसरण गरेको गुरु मन्त्र पनि यही हो। यिनी हुन् व्यवसायी एवं समाजसेवी कृष्ण तिमल्सिना। धादिङको धुवाकोटमा पिता टङ्कप्रसाद तिमल्सिना र माता पुष्पकुमारी तिमल्सिनाको कोखबाट 2032 सालमा जन्मिएका कृष्णको बाल्यकाल सुविस्ताले बित्यो। उति बेला गाउँका अधिकांश पुरुषहरू लाहुर जाने चलन, विशेषतः भारतमा रोजगारीका लागि जानेको लर्को हुन्थ्यो। कृष्णका बुवा पनि भारतीय आर्मीमा कार्यरत थिए। कृष्णसहित उनका भाइ बहिनीको लालन पालनदेखि अन्य रेखदेख आमाको भरमा थियो। सकेसम्म आमा पुष्पकुमारीले छोराछोरीका सबै आवश्यकता पूरा गर्थिन्।
म जेठो छोरा, म पछि एकजना बहिनी छिन् अनि त्यसपछि कान्छो भाइ। मेरो हकमा चाहिँ म पुरै परिवारको सबैभन्दा जेठो सन्तान भएले हजुरबुवा हजुरआमाको नि माया अनि काका कान्छी आमाको पनि माया, बुवा आमाको नि माया मेरो चाहिँ एकदम राम्रो रह्यो। मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, आमा चाहिँ जस्ट हाउसवाइफ। अब त्यति बेलाको इन्डियन आर्मीको रोजगारी भने उति बेलाको राम्रो हुन्थ्यो। आर्थिक रूपमा त्यस्तो नराम्रो रहेन, आमाले मात्रै घर हेर्नुहुन्थ्यो अनि आमाले नै हुर्काउनु भएको।
सरल तथा जिज्ञासु स्वभावका थिए कृष्ण। आफूलाई मन लागेको कुरा जसरी पनि फत्ते गरी छाड्ने बानी थियो। सबैलाई चित्त बुझाएर उनी आफूले चाहेको काम कुरा हासिल गरी छाड्थे।
एकदम चकचके पनि होइन र अनि चकचक गर्दै नगर्ने पनि होइन। 3-4 कक्षामा पढ्दाको कुरा चाहिँ त्यो एउटा पेनहरू, डट पेनहरू किन्न पर्ने हुन्थ्यो। अनि आमाले आज आमासँग किनिदिनु हुन्थ्यो, लिएर गयो। त्यो बेन्चमा चाहिँ सल्लाहको हजुरको त्यो के भन्छन् टिम्माहरू अथवा के भन्छन् त्यसमा राखेका हुन्थ्यो हामी बस्ने ठाउँमा। अनि यसो खुद्रुक्क त्यहाँ झऱ्यो भने भित्र पुग्थ्यो, त्यो निकाल्नै सकिँदैन थियो। अनि आज किनेर लिएर गयो, आज झरालो, भोलि किनेर लिएर गयो, भोलि पनि झरालो। अनि धेरै 3-4 चोटि 5 चोटि भइसकेपछि चाहिँ अब आमाले यति सधैँ तिमीले के गर्छौ, यो कहाँ हराएर आउँछौ, नहराइकन आऊ न भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ डरले गर्दामा अब सधैँ 4-5वटा 6वटा हराइसकेपछि त अब कसरी माग्ने र भनेर अनि आमासँग चाहिँ म घर गएँ र अनि आमाले देख्दै नदेख्ने गरी हजुरको राति बिहानसम्म कति 12-1 बजीसम्म चाहिँ आमालाई थाहै नहुने गरी चुप लाएर बसिरहेँ। आमाले यताउति खोज्नुभयो, सबै आउनुभयो। अनि किन यसो गरे भन्दा पेन हरायो भनेपछि भोलिपल्ट चाहिँ आमाले फेरि ल अब यसरी राति चाहिँ यो अप्ठ्यारो हुन्छ हुँदैन भनेर पेनको 10-12वटा पेनै ल्याएर राखिदिनु भयो। त्यसपछि म चाहिँ हजुरको जुन दिन हराउँछ आफ्नो खुसीले लिएर जान्थेँ। अनि हराउन नि छोडो फेरि त्यसो गरेपछि चाहिँ प्रायःजसो टाइममा चाहिँ म आफूले जे चाहन्थेँ त्यो गर्न चाहन्थेँ। साथीहरूलाई कन्भिन्स गरेर हो कि बुवा आमालाई कन्भिन्स गरेर हो कि अरूलाई कन्भिन्स गरेर हो, म आफूले गर्नुपर्ने कुरा सबै गर्थेँ बचपनदेखि नै।
आमासँग नजिक थिए उनी। घरका काममा आमालाई सघाउने अनि सहयोगी पनि।
आमाले गर्न सक्ने कामहरूमा त अब आमाले लगाउँदै लगाउनुहुन्न थियो, आमाले एकदम माया गरेर राख्नुहुन्थ्यो। काम त्यस्तो एकदम गर्नै पर्छ भन्ने ऊ पनि थिएन। तर कुनै कुनै बेलामा तपाईँलाई जस्तो म हजुरलाई एउटा इक्जाम्पल, फ्राइडेको चाहिँ स्कुल 1 बजे सकिन्थ्यो। अनि त्यसपछि हामी चाहिँ 13-14 किलोमिटर माथि बस्थ्यौँ, हिँडेर जानु पर्थ्यो। स्कुल सकेर हिँडेर जाने, शनिबार घरमा बस्ने अनि आइतबार बिहान फेरि त्यहाँ बिहान स्कुल आउने हुन्थ्यो। अनि फ्राइडे स्कुल सकेर म माथि जाने बेलामा चाहिँ युरिया मलको 50 किलोको मलको बोरा बोकेर लिएर जान्थेँ म त्यति बेला।
पढाइमा मध्यम खालका थिए कृष्ण। अतिरिक्त क्रियाकलापमा पनि सक्रिय हुने भएकाले शिक्षक शिक्षिकाका भने उनी निकै प्यारा थिए।
गाउँमा चाहिँ सरस्वती निम्न माध्यमिक विद्यालय भन्ने थियो। 7 क्लास चाहिँ सम्म चाहिँ गाउँमै भयो। त्यसपछि हामी धादिङ बेसी भन्ने नीलकण्ठ माध्यमिक विद्यालयमा झर्नु पर्थ्यो। उति बेला गाउँको स्कुलमा छँदा चाहिँ कम विद्यार्थीहरू हुन्थे, त्यही भएर राम्रो लेभलमा नै थिएँ, फर्स्ट सेकेन्ड भइरहन्थेँ। जब माध्यमिक विद्यालयमा गइयो त्यहाँ चाहिँ अब 200-300 जना हुने भयो क्लासमा, अनि मिडियममा झरियो। अनि मैले चाहिँ साइन्स होइन, हाम्रो चाहिँ इकोनोमिक्स पढ्ने अलग्गै ग्रुप हुन्थ्यो अनि साइन्स पढ्ने अलग्गै ग्रुप हुन्थ्यो। अलि ट्यालेन्ट विद्यार्थीहरूले चाहिँ साइन्स पढ्थे, म चाहिँ इकोनोमिक्स ग्रुपमा थिएँ। इकोनोमिक्स ग्रुपको चाहिँ टप विद्यार्थीमै पर्थेँ पढ्न चाहिँ। सबै शिक्षकहरूले टिचरहरूले एकदम मन पराउनुहुन्थ्यो, राम्रो विद्यार्थी थिएँ म। अनि सबैको यताउति कामहरू गर्थेँ। अनि एक ठाउँमा मात्रै नबसेर म हर कुरामा ट्राई गर्थेँ, जस्तो साइकल चलाउनेमा होस् अथवा भलिबलमा होस् अथवा पढ्नमा होस्, जेमा पनि ट्राई चाहिँ सबै गर्ने तर एकदम राम्रो चाहिँ नगर्ने विद्यार्थीमा पर्थेँ म हजुर। दौडिन अझै पनि म तपाईँलाई दौडेँ भने अब अहिले त दौडिन छोडियो, नत्र राम्रै दौडिन सक्छु।
पढाइ राम्रै चलिरहेको थियो। कृष्ण आफ्नो बाल्य सुलभतासँगै हुर्किरहेका थिए। 2047-48 सालतिरको कुरा हो। तिनताका बुवा घर आउनु भएको थियो छुट्टीमा। कृष्णलाई लिएर बुवा बजार निस्किनुभयो। टाई, सुट, जुत्तासहित नयाँ नयाँ लुगा किनिदिनु भयो। कृष्ण दङ्ग थिए, तर उनको खुसीमा त्यति बेला ब्रेक लाग्यो जति बेला उनलाई थाहा भयो कि उनको त बिहे पो हुँदैछ। कृष्णले नाइनास्ती त गरे, तर बुवाको निर्णयलाई उनको जिद्दीले पगाल्न सकेन।
स्कुलमै थिएँ अनि अचानक बुवा चाहिँ बजार झर्नुभयो। त्यति बेला उहाँ चाहिँ इन्डियाबाट आफ्नो होलिडेमा आउनुभएको थियो छुट्टीमा, वर्षको 2 महिना जसो बुवा नेपाल बस्नुहुन्थ्यो। अनि एक दिन आउनुभयो, म स्कुल सकेर अनि बजारको बाटो पर्थ्यो, बजारबाट चाहिँ रुममा जाँदै थिएँ। अनि बुवाले बिचैमा भेट भयो, अनि ला हौ म चाहिँ कपडा किन्न पर्ने छ भन्नुभयो। अनि ल हुन्छ त नि कपडा किन्न, खुसी हुँदै गइयो। अनि त्यहाँ गएपछि त कपडा त अब नर्मली सर्ट प्यान्ट पाइन्थ्यो त्यस्तो, आज त सुटको कुरा आइरहेको छ अनि कोटको कुरा आइरहेको छ भनेपछि अनि मैले यसो सोचेँ, पहिला त मलाई ठिकै लाग्यो बुवालाई आज के भएछ भनेर। अनि लास्टमा फेरि लक्ली कस्तो पऱ्यो भन्नुला भने त्यो कपडा बेच्ने पनि मसँगै पढ्ने एउटा मेरो क्लासमेट गीता भण्डारी भन्ने साथी थिएन, उनले चाहिँ कपडा बेच्ने, अब मैले चाहिँ कपडा किन्ने, हामी दुईजना क्लासमेटसँगै। अनि बुवाले लास्टमा कपडा सपडा काटिसकेर जब फाइनल भएपछि अनि ल यो सिलाउनु पर्छ, यो चाहिँ तिम्रो यति गते बिहा छिनिया छ, ल अब आउनुपर्छ भनेर भन्नुभयो। त्यसरी कन्फर्म भएको बिहा हो। रियाक्सन अब एकछिन त मैले त्यहाँ गर्दिनँ, किन गर्ने भन्ने भनी, तर अब मलाई थाहा थियो बुवाले भनिसकेपछि हाम्रो अब त्यसलाई केही पनि हुन सक्दैन, बुवाले कन्फर्म गरेर आइसक्नु भएको छ भन्ने। त्यसपछि म खुरुखुरु अब भोलिपल्टबाट आफ्नो स्कुलकै कामकाज गरेँ। अनि जुन दिन बुवाले बोलाउनु भएको थियो त्यो दिन गाउँतिर गइयो। त्यसपछि बिहा भयो। बिहामै गएपछि अनि वहीँ हेरेको हो हजुरको, देखेको हो, भित्र्याइयो वहाँबाट। बिहा 2 दिनको बिहा हुन्थ्यो फेरि उति बेला। बिहा सकियो, त्यसपछि गाउँले परम्परा अनुसार अनि अर्को दिन ल्याएर दुलै भित्र्याइयो। त्योभन्दा अर्को दिन म घर बसेर फेरि ससुराली जानुपर्ने रहेछ एक दिन। अनि ससुराली गएर फर्केर आएर म फेरि आफ्नो धादिङ तल झरेँ। म एक्लै बसिन्थ्यो रुममा, साथीहरूसँग बसेर पढ्ने। अनि बेला बेला अब कहिले म घर जाँदाखेरि मिसेस माइत गएकी हुन्थिन्, कहिले म चाहिँ हजुरको फेरि स्कुलतिर गइसकेपछि मिसेस आउँथिन्। त्यो up and down, up and down चल्दै रह्यो। त्यही अनुसार अहिलेसम्म पनि हाम्रो स्टिल अब राम्रो छ सबै। अब चाहिँ बिहा।
बिहेको अर्थ पनि नबुझेका कृष्णलाई बिहेले खासै छोएन पनि। उनी नियमित पढाइका लागि धादिङ बेसी झरे र 2049 सालमा स्थानीय नीलगिरी माध्यमिक विद्यालयबाट एसएलसी दिए।
एसएलसीको रिजल्ट आउँदाखेरि तपाईँलाई ठ्याक्कै म चाहिँ सेकेन्ड डिभिजनमा पास हुन्छ भन्ने आफ्नो एक्सपेक्टेसन थियो। अनि त्यही भएर हामी सबैले मिलेर गोर्खापत्रमा चेक गर्नु पर्थ्यो उति बेला। गोर्खापत्रमा हेऱ्यौँ, सेकेन्ड डिभिजनमा त नाम छैन, मैले त राम्रै गरेँ हुँ, आएन हजुरको मेरो नम्बरै छैन। अनि ओहो सेकेन्ड डिभिजन भने फर्स्ट डिभिजन पो आइहालेछ कि भनेर त्यसपछि फेरि फर्स्ट डिभिजनको सबै चेक गरियो, त्यहाँ पनि छैन। आखिर गएर उता थर्ड डिभिजनतिर पो आएछ।
कृष्णलाई म यही बन्छु र यही गर्छु भन्ने कुराको भेउ पसेको थिएन। एसएलसी पछि सबै साथीहरू लाखापाखा लागे, उनी भने बुवासँगै भारततिर गए। नयाँ ठाउँ, नयाँ भाषा, न कोही चिने जानेका। कृष्णलाई दिन पनि महिनौ लाग्थ्यो। घरतिरको यादले औधी पिरोल्थ्यो उनलाई।
मलाई एकदम गाह्रो भएको चाहिँ अहिले पनि म सम्झिन्छु हजुरको, जब एसएलसी सकेर जब इन्डिया गइयो अनि इन्डिया गएर चाहिँ त्यो ट्रेनिङ गर्न थालेपछि अथवा चाहिँ हजुरको त्यहाँको त्यो कोर्स स्टार्ट गरेपछि सबै त्यो यताको चाहिँ साथीहरू सम्झिने, अनि यहाँको चाहिँ हजुरको अब आफू सँगसँगै एसएलसी दिएका, आफू सँगसँगै टेस्ट पढेका, 10 क्लास पढेका ती सम्झिएर बेला बेला रुन मन लाग्यो, किनभने उता कोही पनि छैन, सबै अब गाह्रो भयो त्यति बेला चाहिँ।
एसएलसीको रिजल्टपछि कृष्णले भारतमै पढ्ने सोच बनाए। हुन त कृष्णका बुवालाई छोरोलाई पढाएर डाक्टर बनाउने ठूलो रहर थियो, तर कृष्ण बुवाको रहरमा खरो उत्रन सकेनन्। डाक्टर नबनेपछि इन्डियन आर्मीमै भर्ती गराउन बुवाको प्रयास हदैसम्म रह्यो, तर बुवाको दुवै चाहनामाथि तुसारापात भयो। कृष्णले होटल टुरिज्म म्यानेजमेन्टको कोर्स सुरु गरे।
अनि एसएलसी सक्ने बित्तिकै पनि हाम्रो समय टाइममा चाहिँ माघमा एसएलसी हुन्थ्यो, अनि एसएलसी सकिएर चाहिँ असारमा बल्ल रिजल्ट आउँथ्यो भनेपछि हामीसँग 4-5 महिनाको ग्याप हुन्थ्यो। त्यसमा चाहिँ म बुवालाई नै भेट्छु, इन्डिया पनि राम्रोसँग घुम्छु भनेर इन्डियातिर लागेँ। अनि त्यो बिचमा नै इन्डियामा गएर बसेर अलिकति लामो समय बसिसकेपछि मैले अब यहीँबाट चाहिँ केही न केही पढाइ गर्ने भनेर अनि त्यो बिचमा नै इन्डियामै पढ्ने, इन्डियामै ट्रेनिङ गर्ने भनेर मनस्थिति बनिसकेको थियो। अनि त्यसपछि फेरि यता आइयो, यता आएपछि एसएलसीको रिजल्ट आयो। एसएलसीको रिजल्ट आएपछि पनि अब मसँगैका सबै साथीहरू चाहिँ हजुरको काठमाडौँतिर अथवा अन्ततिर यता युनिभर्सिटी कलेज पढ्न लाग्नुभयो। म चाहिँ फेरि सिधा आफ्नो झोला समातेर अनि इन्डियातिरै लागेँ। हजुर, होटल टुरिज्म म्यानेजमेन्टको कोर्स पाइन्थ्यो त्यति बेला स्टार्ट गर्नलाई, जुन चाहिँ 4 वर्ष कोर्स हुन्थ्यो। अनि मैले सिधै त्यही स्टार्ट गरेँ। अनि बुवाले बिल्कुल गर्नु भएन। बुवाले त अब इन्डियामै काम गर्ने हो भने म आर्मीमै भर्ना गर्छु भनेर धौलाकुवा भन्ने ठाउँमा चाहिँ, हाम्रो दिल्लीको धौलाकुवा भन्ने ठाउँमा चाहिँ आर्मीको हेडक्वार्टर छ। धेरैचोटि त्यहाँ लिएर जानुभयो, 2-3 चोटि आफ्नो अफिसरलाई भन्नुभयो। अनि झन्डै झन्डै गराइसक्नु भएको थियो, मलाई फुत्किनै गाह्रो भयो। अनि मैले चाहिँ तपाईँलाई अब यो होटल म्यानेजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ जुन 3-4 महिनाको टाइममा म काम नभई त्यसै बुझेर इन्डिया बसेँ। जब एसएलसी सकेर जाँदा त्यति बेला नै अनि त्यहाँ चाहिँ होटल म्यानेजमेन्ट गरेपछि चाहिँ जस्तो जर्मन, जापान जान पाइन्छ भन्ने कुरा थाहा भयो त्यति बेला मलाई। अनि मेरो इच्छा चाहिँ त्यहाँ इन्डिया गइसकेपछि के भयो भने अरू सबै कुरा छोडेर अब मैले विदेशमा सेटल हुनुपर्छ, विदेशमा रोजगारीको खोज्नुपर्छ, विदेशतिरै जानुपर्छ भन्ने भयो। अनि त्यसले गर्दा चाहिँ म अब अरू केही पनि गर्दिनँ, म यो होटल म्यानेजमेन्ट गर्छु अनि यसलाई कम्प्लिट गरेर यसकै माध्यमबाट चाहिँ विदेश जान सजिलो हुन्छ भनेर खास गरेर मैले त्यो भन्ने भयो।
भारतमा होटल टुरिज्म म्यानेजमेन्टको कोर्स सकेपछि केही समय कृष्णले त्यही काम गरे। त्यहाँ काम गर्दा आफूभन्दा सिनियरलाई देख्दा उनीहरू जस्तै बन्ने हुटहुटीले कृष्णलाई हुडल्न थाल्यो। नभन्दै उनले कुवेतमा राम्रै मध्येमा पर्ने एउटा ठूलो होटलमा सेफको काम पाए र कृष्ण कुवेत हानिए। सपना देख्नुपर्छ, देखेको सपना मात्रै पूरा हुन्छ भन्ने विश्वास पाल्छन् यिनी। त्यसैले यिनी सपना देख्न कहिले छोड्दैनन्। कृष्णले त्यसपछि कहिले पछाडि फर्केर हेर्नु पनि परेन।
इन्डियामा बसेर त्यो होटल म्यानेजमेन्ट सकिसकेपछि मैले त्यहीँ काम स्टार्ट गरेँ। अनि 1-2 महिना मात्रै इन्डियामा काम गरेपछि त्यसपछि तुरुन्तै चाहिँ मलाई कुवेत जाने मौका मिल्यो, मिडल इस्टमा कुवेत। त्यति बेला चाहिँ अलिकति यो इराकसँगको प्रब्लम भएर त्यहाँ चाहिँ मान्छेहरू चाहिराखेको थियो। अनि त्यहाँ पनि राम्रो एउटा चाहिँ कम्पनीबाट अफर आयो। त्यसपछि म कुवेत गएँ। कुवेतमा गएर मैले 6 वर्ष जति कुवेतमा काम गरेँ, 5 वर्ष 5.5 वर्ष जति। अनि 2000 अथवा 2001 को फर्स्टमा चाहिँ म त्यहाँबाट फेरि काम गर्ने सिलसिलामा नै लन्डन पुगेँ।
हुन त मानिसलाई एकपछि अर्को सफलता प्राप्त गर्ने हुटहुटी चलिरहन्छ। कृष्ण कुवेतमै सीमित हुन चाहँदैनथे। विश्वका ठूला ठूला होटलमा गएर केही नयाँ कुरा सिक्नुपर्छ भन्ने लागिरहन्थ्यो यिनलाई। कृष्ण सपना मात्रै देख्दैनथे, त्यसलाई पूरा गर्न हरसम्भव प्रयास पनि गर्थे। उनको प्रयासले सन् 2002मा रङ ल्यायो। नभन्दै उनलाई बेलायतबाट राम्रै कामको अफर आयो।
भेकेन्सी आउँछ कहाँ चाहिँ कसरी जान सकिन्छ भनेर करिब करिब युरोपका प्रायःजसो देशका, मतलब 5, 10, 15 देशका चाहिँ होटलहरूमा अनि 5-10 देशका चाहिँ त्यस्ता एजेन्सीहरूमा मैले आफ्नो बायोडाटा बनाएर पठाएको थिएँ। त्यहाँबाट प्रायः जसोबाट रिस्पोन्स आउँथ्यो, प्रायः तपाईँको चाहिँ एकदम राम्रो हुँदाहुँदै पनि हामीसँग चाहिँ जबको अफर छैन अथवा के के भनेर आउँथ्यो। कहीँबाट कहीँबाट फर्दर डकुमेन्टहरू मगाउँथे, कहीँबाट इन्टरभ्यू लिन्थे। अनि त्यसो गर्दा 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 अनि 2000को लास्टतिर गएर चाहिँ अनि बेलायतबाट भिसा पाइयो अनि जब अफर पायो राम्रो। त्यसपछि त्यता सेटल हुन पुग्यो।
कृष्ण मेहनतलाई सर्वोपरि मान्छन्। कुनै पनि काम सुरु नगर्दासम्म कठिन हुन्छ भन्ने सोच पाल्ने कृष्ण बेलायतमा आफूले गरिराखेको आफ्नो जागिर गुमेपछिको पललाई आफ्नो टर्निङ पोइन्ट मान्छन्।
जुन कम्पनीमा चाहिँ म काम गर्न गएको थिएँ हजुरको 15 महिना 16 महिना जति काम गरिसकेपछि त्यो कम्पनी चाहिँ बिक्यो भनौँ न, अरू कसैले लिनुभयो। अनि त्यति बेला चाहिँ म जबलेस जस्तो अथवा चाहिँ त्यति बेला फेरि नेपाल आउने र अनि जाने 2-4 महिनाको चाहिँ ग्याप हुने जस्तो अवस्था आएको थियो। अनि त्यही बेलामा चाहिँ म नेपाल नआएर अनि फेरि त्यहाँ चाहिँ अर्को जब खोज्दै जाँदा बुझ्दै जाँदाखेरि अर्को एउटा जब पाइयो। अनि त्यो यस्तो जब पाइयो अनि त्यही जबले चाहिँ अब सबै कुरा भनौँ न त्यति बेला त मलाई यस्तो लाग्छ कि त्यो एउटा चाहिँ कम्पनी बिकेर म अर्कोतिर नभए हो भनेदेखि अहिलेसम्म पनि त्यही कम्पनीमा अथवा भनौँ न त्यहाँ अलिकति टाइम लाग्थ्यो, ग्याप हुन्थ्यो, के हुन्थ्यो, तर त्यो जुन एउटा टर्निङ पोइन्ट आयो नि, ठ्याक्कै एउटा चाहिँ बिक्ने अनि अर्कोमा चाहिँ म मुभ हुने, त्यसले चाहिँ मलाई धेरै नै अगाडि पुग्नलाई मद्दत गर्यो जस्तो लाग्छ हजुर।
कृष्ण सानैदेखि आत्मनिर्भर स्वभावका थिए। आफ्नो कामका लागि कसैको भर पर्नु हुँदैन भन्ने सोच पाल्थे। त्यही सोचले पनि होला विदेशमै भए पनि आफ्नो छुट्टै केही गर्नुपर्छ भन्ने लाग्न थाल्यो उनलाई। कृष्णले ठूला महत्वाकांक्षा पालेनन्, बरु साना साना मेहनतका सिन्का सिन्का जोडेर आफ्नो विरासत खडा गरे।
आफ्नो खुट्टामा आफै उभिन पर्छ, आफूले गर्नुपर्ने काम आफैले गर्नुपर्छ, आफ्नो जिम्मेवारी आफैले लिनुपर्छ भन्ने एउटा स्वभावको थिएँ। हाम्रो गाउँघरतिर हजुरको यो भाइ भाइमा चाहिँ अंशबन्ड गर्ने अनि जग्गा जमिन अथवा बाँडफाँड गरेर बस्ने हुन्थ्यो। त्यो देख्दा मलाई यस्तो त गर्न हुँदैन, यो त एकदम ऊ हो भन्ने कुरो, यो चाहिँ ठिक होइन भन्ने कुरो लाग्थ्यो। अब नभएपछि त त्यो गर्नै पर्यो होइन, त्यो त गलत त थिएन, तर पनि यो सिस्टम होइन, योभन्दा आफ्नो लागि चाहिँ सबैले मान्छेले आफैले गर्नुपर्छ भनेर भन्ने एउटा एक प्रकारको सोच आउँथ्यो। सायद त्यही सोचले होला अचानक मलाई कहाँबाट चाहिँ अब विदेशमा जाने, विदेशमा सेटल हुने भयो। अनि त्यसपछि त्यो बाटो निरन्तर लिएँ अनि ठ्याक्कै पुगेर सेटल पनि भइयो। मान्छेको समस्या त एकपछि अर्को, मतलब इच्छा त अरू अरू बढिहाल्छ, त्यतातिर लाग्यो। पहिला आफै सेटल भइयो, फेरि म जे काम गर्दा पनि कन्फर्म नभइकन नगर्ने मेरो बानी छ। अहिलेसम्म काम त जिम्मेवारी त अझै पनि सकिया छैन, अझै के के यो काम गर्न सकिँदैन अथवा यस्तो हुँदैन भन्ने सोच नै आउँदैन, जे पनि गर्न सकिन्छ भन्ने इच्छा शक्ति छ मसँग। अब एकदमै सफलै त नभनौँ, जे होस् म आफ्नो यहाँसम्म पुगेर अहिले जुन ठाउँमा छु त्यसमा एकदम खुसी पनि छु हजुरको। आफैले मेहनत गरेर अब बुवा आमाको आशीर्वाद, भगवान्को कृपा अनि सब सम्पूर्णको आशीर्वादले चाहिँ यहाँसम्म पुगेको छु। अर्थोकभन्दा आफ्नो राम्रोसँग गरेर इमान्दारसँग अहिलेसम्म चलिरहेको छ, त्यसमा म त खुसी छु हजुर।
कृष्ण व्यवसायी मात्र होइनन्, विशाल हृदयका समाजसेवी पनि हुन्। भनिन्छ सेवाका लागि स्फटिक जत्तिकै कञ्चन हृदय चाहिन्छ, धनभन्दा ठूलो मन पनि। कृष्णले मानेको सिद्धान्त पनि ठ्याक्कै यही हो। कृष्ण आफू मात्र बनेनन्, बेलायत रहेका नेपालीलाई रोजगारी सृजना गर्नेदेखि समस्यामा परेका सबैका लागि सहायक सिद्ध भए। अरूको सेवा गर्न पाउँदा स्वर्गीय आनन्द महसुस हुने कृष्ण बताउँछन्।
पैसा दिएर मात्रै समाजसेवा हुने होइन एउटा कुरो, अर्को कुरो पैसा हुनेले मात्रै समाजसेवा गर्न सक्छन् भन्ने पनि होइन। सेवा भन्ने कुरो कस्तो भन्नु होला भने जे तपाईँसँग छ त्यो दिएर गर्ने कुरा हो, जे तपाईँले सक्नुहुन्छ अनि त्यो चाहिँ अरूको लागि गरेर गर्ने कुरा मेरो बुझाइमा हजुरको। अनि जति बेलादेखि एउटा अलिकति म बचपनदेखि नै आफ्नोभन्दा अरूको धेरै ध्यान राख्थेँ हजुरको। जे कुरा नि म मेरो व्यक्तिगतभन्दा आफ्नोभन्दा अरूको विचार गर्थेँ। त्यसैले मैले जे सक्थेँ हजुरको त्यो सेवा गर्ने हिजोदेखिको तपाईँलाई स्कुलको टाइमदेखिको नै मेरो बानी हो। हामीहरू कस्तो घरबाट हुर्क्यौँ भन्नु होला भने हामी सबै नेपालीको भनौँ, आधा रातमा पनि कोही चिन्दै नचिनेका मान्छेहरू आएर हजुरको ढोका ढोकाउनु भयो भने पनि राति उठेर आफूलाई भयो नि नभए नि पकाएर खुवाएर राम्रोसँग उहाँहरूलाई नचिनेका मान्छेलाई घरमा व्यवस्था गराएर सुताएर अनि हामी सुत्ने त्यस्तो समाजबाट हामी आएछौँ सबैजना। त्यसैले मलाई लाग्दैन कि पैसा भएर मात्रै गर्ने, पैसै दिनुपर्छ भन्ने। कुवेतमा छँदा पनि म विदेशमा छँदा पनि त्यत्तिकै जस्तो इन्डियाबाट नेपालबाट जाने साथीहरूलाई केही सल्लाह सुझाव हजुरको हुन्छ नि, अब कसैलाई केही थाहा हुँदैन, कसैको चाहिँ आफ्नो इमिग्रेसनको समस्या हुन्थ्यो, कागजपत्र नभएको मान्छेहरू पनि पुग्नुहुन्थ्यो त्यहाँ। अब उहाँहरूलाई चाहिँ वकिलसँग लिएर जाने अनि उहाँहरूलाई सबै नियम कानुनको कुरा थाहा हुँदैन, उहाँहरूसँग सोधेर उहाँहरूको व्यवस्था गर्ने। जब नभएको कैयौँ साथीहरूको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जब खोज्ने, जस्तो ओनरहरूसँग चाहिँ मेरो कनेक्सन हुन्थ्यो इन्डियनहरूसँग हजुरको अनि नेपालीहरूसँग। अनि कसैलाई ट्रेनिङको जरुरत हुन्छ भने फेरि आफू कहाँ बोलाएर अनि उहाँलाई ट्रेनिङ गर्ने अनि जबको लागि उहाँ चाहिँ ठिक भइसकेपछि त्यसपछि पठाउने। कसैको जस्तो परिवारलाई ल्याउनलाई समस्या हुन्छ, उहाँहरूको परिवारको बारेमा चाहिँ सम्बन्धित ठाउँसम्म लिएर गएर त्यो डकुमेन्टहरू के के चाहिन्छ सबै एडभाइस गर्ने। जस्तो म हजुरलाई एउटा इन्डियाकै इक्जाम्पल बताउँछु, एउटा मलाई याद आइरहन्छ। मेरो एकजना साथी हुनुहुन्छ मकवानपुरको देवी प्रसाद घिमिरे, एकदम अहिले एजेड हुनुहुन्छ, मभन्दा धेरै सिनियर हुनुहुन्छ। अनि उहाँसँग भेट भयो इन्डियामा। उहाँलाई चाहिँ बाटो रोड क्रस गर्न नि आउँदैन अनि पासपोर्ट बनाउन फर्म भर्न केही पनि आउँदैन। अनि उहाँलाई चाहिँ एकजनाले विदेश लैजान्छु, तपाईँको पासपोर्ट बनाउनुहोस् भन्नुभएछ चिनेजानीको कनेक्सनबाट। अनि उहाँले मसँग सोध्नुभयो यसरी यसरी अब नेपाल जानु पऱ्यो, पासपोर्ट बनाउनु पऱ्यो। त्यति बेला त सबैले पासपोर्ट बनाइँदैन थियो नि त, अहिले जस्तो थिएन जमाना हजुरको। आजभन्दा यो करिब करिब चाहिँ 27-28 वर्ष पहिलाको कुरा हो। अनि भन्नुभयो। अनि त्यसपछि मैले सबै, म पनि इन्डियामा सुरु सुरुमै थिएँ, मैले सोधखोज गरेँ कहाँबाट पासपोर्ट बन्छ के बन्छ भनेर। अनि बाह्रखम्बा रोडमा चाहिँ हाम्रो नेपाली एम्बेसी छ। अनि मैले उहाँलाई हजुरको आफ्नो डे अफको दिनमा चाहिँ, अफको दिनमा चाहिँ डोर्याएर लिएर गएर रोड क्रस गराउँदै गराउँदै अनि त्यसपछि चाहिँ त्यहाँ गएर उहाँको फोटो खिचाएर उहाँको पासपोर्ट बनाएर रेडी गरेर अनि उहाँलाई चाहिँ पासपोर्टको व्यवस्था गरेँ। मैले गरेँ त होइन, उति बेला नेपाली नागरिकता भएपछि हजुरको नेपाली एम्बेसीबाट इन्डियाबाट पासपोर्ट बन्थ्यो। अनि त्यही सिलसिलामा चाहिँ अब मलाई के फाइदा भयो भन्नुलाई भने उहाँलाई पासपोर्ट बनाउन भनेर खोज्दै हिँडिहाले गर्दामा मलाई पनि पासपोर्ट कसरी बनाउने रहेछ भन्ने नलेज भयो नि हजुरको। अनि मैले आफ्नो पनि पासपोर्ट त्यहीँबाट बनाएँ क्या हजुरको। मैले भन्न खोजेको कुरा चाहिँ आफूले जे सकिन्छ जे जानिन्छ त्यो कुरा चाहिँ अरूको लागि गर्दाखेरि त्यसले आफ्नो लागि पनि फाइदा हुन्छ क्या। कसैलाई देखाउन अथवा पैसा भएर दिएर यो होइन, आफ्नो लागि सन्तुष्टिको लागि गर्ने कुरा हो। अनि आफूसँग जे छ ठुलो गर्न पर्दैन हजुरको, जे आफूले सकिन्छ जति आफूले सकिन्छ अनि जुन कुराको आफूसँग भएको नलेज अथवा आफूसँग भएको ज्ञानलाई चाहिँ अरूको लागि उपयोग गर्नुलाई नै समाजसेवा भनिन्छ।
कुनै पनि कामका लागि निरन्तरता अहम पक्ष हो भन्छन् यिनी। निरन्तर लागिरहने हो भने जस्तोसुकै असम्भव कुरा पनि सम्भव हुने कृष्णको तर्क छ। मेहनत, इच्छाशक्ति र निरन्तरको लगाव नै सफलताको सूत्र भएको यिनको आफ्नै भोगाई हो।
जुनसुकै कुरामा पनि मेहनत गर्नै पर्ने हुन्छ अनि एउटा इच्छा राख्न पर्ने हुन्छ, म यो काम गर्छु भनेर त्यसै अनुसारको मेहनत गर्ने। अनि त्यो काम सक्सेस नभएसम्म अथवा त्यो काम नभएसम्म लगनशीलतासँग लागिरहनु पर्छ हजुरको त्यही कामको लागि। फेरि बिचमा गएर अलिकति हडबडाउने छोड्ने होइन। अब काम गर्दै जाँदा जुनसुकै काममा पनि सजिलो छैन नि त, त्यहाँ विभिन्न किसिमका चाहिँ मुस्किलहरू आइरहन्छन्, तिनीहरूलाई चाहिँ नडराइकन एकदम लागेर त्यसलाई चाहिँ जसरी पनि उ गर्ने कोसिस गर्नुपर्छ। अलिकति सोच नहुने, अलिकति इच्छा नहुने हो भने फेरि मान्छेले केही पनि गर्दैन। म तपाईँलाई हाम्रै यहाँको उदाहरण दिउँ न, हाम्रो हजुरबुवाहरूले चाहिँ गाउँमा नै खुसी हुनुभयो, गाउँमा नै सबैको ठिक थियो। हजुरबुवा हजुरआमाहरूले देख्नु भएन। हाम्रो बुवा आमाको टाइममा आएर हजुरको काठमाडौँसम्म देख्नुभयो, इन्डियासम्म देख्नुभयो, सहर बजार देख्नुभयो, उहाँहरूलाई अलिक थाहा भयो, त्यही भएर अलिकति राम्रो गर्नुभयो। अब हामीले चाहिँ अहिले दुनियाँ देखेका छौँ नि त, एक हिसाबले हामी नगए पनि कहीँ नगए पनि आजकलको टाइममा त घरमै बसेर सबै टेलिभिजनबाट सबै के छ भन्ने देखिन्छ। देखेपछि इच्छा हुन्छ अनि त्यो इच्छा अनुसारले काम गर्नुपर्छ हजुरको। त्यही भएर इच्छा शक्ति त जरुरी छ हजुरको।
समयभन्दा पहिला केही प्राप्त हुन्न। सोचाइ ठूलो तर काम गराई सानो बनाउँदा मान्छेको सफलतामा ब्रेक लाग्छ। त्यसैले समयको महत्व बुझेर त्यसलाई सम्मान गर्दै निरन्तर आफ्नो लक्ष्य प्राप्तिका लागि लागिरहनु पर्ने कृष्ण बताउँछन्।
इन्डिया लाग्दाखेरि चाहिँ मसँग खालि 300को गैँडाको नोट आमाले सुनौलीसम्मको भाडा हुने गरी, अनि 100 एउटा चाहिँ हजुरको गान्धीको नोट हुन्थ्यो, 500को आइसी नोट, त्यति बेला गान्धी महात्मा गान्धीको फोटो भएको हुन्थ्यो त्यति र अनि नेपाली नागरिकता लिएर चाहिँ यहाँबाट निक्लिएको हो। अब त्यो 49 सालदेखिको आजसम्मको काउन्ट गर्दाखेरि जहाँ पनि आफूले गरेर केही नभनिकन आफ्नो हिसाबले खालि केही छैन अरू मेहनत इमान्दारिताले यहाँसम्म आइपुगेको छ। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने चाहे मेरा बच्चाहरू हुन् अथवा अरू कोही हुन्, यङ जेनेरेसन हुन्, गर्न सकिन्छ। हामीलाई एकदम धेरै केही चाहिँदैन हजुरको, इच्छा राख्नुपर्छ, स्टार्ट गर्नुपर्छ। त्यसैले एकदम स्टार्ट गरिहाल्नुहोस्। यो हुन्छ, धेरै हुन्छ, धेरै चाहिन्छ अथवा धेरै सोच गर्ने होइन, जे आफूसँग छ जहाँबाट सक्नुहुन्छ स्टार्ट गरिहाल्नुहोस् भन्छु म हजुरको। समय खेर फ्याँक्न भएन, किन भन्दा समय भनेको आजको समय चाहिँ भोलि आउँदैन, अनि आज नै केही काम गरिहाल्नु पर्यो। अनि टाइमलाई चाहिँ एकदम इम्पोर्टेन्ट गरेर सम्झिएर तपाईँलाई त्यो मेहनत गर्नु पर्यो र काम जस्तो भए पनि त्यसको रेस्पेक्ट गर्नु पर्यो, काम चाहिँ स्टार्ट गरिहाल्नु पर्यो। आजकल चाहिँ अलिकति के छ भन्दा अलि ठुल्ठुलो काम मात्रै सोचाइ अलि ठुलो राख्ने अनि गराइ अलिकति सानो राख्ने, त्यो होइन हजुरको। जे हामी छौँ, जहाँ छौँ, जुन दिनबाट छौँ त्यो इमिडिएटली स्टार्ट गर्ने, जे हुन्छ स्टार्ट गर्ने, अनि त्यसलाई आफ्नो लगनशीलता मेहनत गरेर चाहिँ त्यसलाई कम्प्लिट गर्ने गर्नुपर्छ। अवश्य पनि सक्सेस भइहाल्छ मान्छे।
कृष्णलाई खुसीका लागि ठूलै कुरा चाहिँदैन, सानै कुरामा पनि खुसी भेट्न सकिन्छ भन्ने यिनको मान्यता छ। तर विदेशमा बस्दा कहिलेकाहीँ आफन्तका लागि समय दिन नपाउँदाका क्षण भने पीडादायी लाग्छन् यिनलाई।
मेरो हजुरआमा बित्नुभयो, हजुरआमा चाहिँ म परिवारको एकदम ठुलो नाति अनि जेठो नाति, एकदम माया गर्नुहुन्थ्यो। अनि हजुरआमाले चाहिँ बिरामी भइसकेपछि नाति नआइकन म मर्दै मर्दिनँ भनेर भन्नुहुन्थ्यो हजुरको। यस्तो हुँदाहुँदै पनि म आउन सकिनँ, त्यहाँ विभिन्न कारणहरू थिए हजुरको, त्यो इमिडिएटली आउन सकिनँ। आउने भन्दा भन्दै हजुरआमा बित्नुभयो। अनि त्यो मलाई एकदम चाहिँ दुःख पीडा भयो त्यति बेला। फेरि पनि म कुवेतमै थिएँ हजुरको, कुवेतमा अथवा विदेशमा थिएँ। त्यति बेला बहिनीको बिहा भयो यहाँ। अनि बहिनीको बिहा हुँदा पनि म नेपाल आउन पाइनँ। त्यसको रिजन चाहिँ के थियो भन्नु होला भने मेरो समथिङ के डकुमेन्टमा चाहिँ पासपोर्ट अथवा भिसा केही एक्सपायर भएर चाहिँ त्यो सम्बन्धित भनौँ न अफिसमा गएको थियो त्यो। अनि अब गभर्मेन्टको कुरो हामीले तुरुन्तै निकाल्न नि नमिल्ने, त्यहाँ अब कति दिन लाग्छ भन्ने थियो, त्यही बिचमा भयो। अनि आउला भनेको पासपोर्टै आएन, त्यही भएर म चाहिँ बहिनीको बिहामा आउन पाइनँ। त्यो अब विदेश मलाई बसेदेखिको दुःख पीडा भयो त्यति बेला।
लामो बसाइपछि कृष्णले सिकेको कुरा हो, विदेशमा मात्र होइन स्वदेशमै पनि केही गर्न सकिन्छ र गर्न सकिने धेरै कुरा छन् यहाँ। उनी अबको समय नेपालमै आफ्नो व्यवसाय विस्तार सहित समाजसेवालाई निरन्तरता दिने योजनामा छन्। पछिल्लो समय युवा पंक्तिमा नकारात्मक कुराले डेरा जमाएको भन्दै कृष्ण विदेशमा जस्तै नेपालमा पनि गर्न सकिने सम्भावना प्रशस्त रहेको बताउँछन्। बस्ती सम्भावनाहरूलाई पहिचान गर्न र आफू पनि सक्षम बन्न जरुरी रहेको कृष्णको मान्यता छ।
नेगेटिभ सोच मात्रै छ, यहाँ केही पनि गर्न सकिँदैन, यहाँ केही पनि हुँदैन, यहाँ केही पनि पाइँदैन, विदेशमै हुन्छ भन्ने छ। तर वास्तवमा त्यो होइन तपाईँलाई, किनभने हाम्रो सोच चाहिँ के चेन्ज भयो भने होइन, गरेपछि त नेपालमा नि हुन्छ नि, यहाँ पनि धेरै कुराहरू छ जो हामीले गर्न सकिने, हामीले त गरेर रहन्छौँ। आफैले आफैलाई सुधार्न जरुरी छ जस्तो लाग्छ हजुरको। किन भन्दा त्यही व्यक्ति म आफैलाई ल्याउँ, अब म चाहिँ हजुरको विदेशतिर कुनै पनि देशमा जाउँ, म अमेरिका हजुरको जापान अथवा जुनसुकै देशमा जाउँ दुनियाँमा, कहीँ तपाईँलाई एउटा पानी पिएँ अथवा चिया पिएँ भने त्यो कप चाहिँ बोकेर म चाहिँ हजुरको 1-2 किलोमिटरसम्म हिँड्दा पनि हातैमा लिएर हिँड्छु, त्यसलाई फुत्त फ्याँक्दिनँ। किन भन्दा चाहिँ त्यो बिनको डब्बा आएपछि अनि त्यहाँ लिएर गएर बल्ल म फ्याँक्छु। मान्छे त मै हुँ हजुरको। तर अब यहाँ आउँदा चाहिँ के भन्नु होला भने नेपालमा चाहिँ टिसु सिसु यसो पुछ्यो फ्याँकिदियो, अब पानी पियो फ्याँकिदियो, तपाईँलाई चिया पियो त्यो फ्याँकिदियो, बाटामा फ्याँकिदियो नि भयो, हिँडे नि भयो, जे आखिर त कसैले फ्याँक भने त छैन नि त यहाँ पनि त। त्यो त हामीले जो हामी बस्छौँ, जो हामी जति पनि मान्छेहरू छौँ, हामी आफैले सुध्रिन जरुरी छ। मैले कसैले गरिदिएर हामीलाई गरिदिएर एकजनालाई दोष लाएर नेपाल राम्रो भएन यो भएन भन्ने कुरा होइन कि हामीले आफैले चाहिँ जति पनि हामी छौँ नेपालीहरू, हामीले नै सुध्रिन जरुरी छ। किनभने अन्त गएर गरेपछि हामीलाई थाहा हुन्छ नि त के गर्नुपर्ने रहेछ। अब जस्तो सुकै राम्रो ठाउँमा जाँदा पनि मिहिनेत गर्नुपर्ने रहेछ, काम गर्नुपर्ने रहेछ, आफू चाहिँ एकदम एउटा काममा लागेपछि चाहिँ त्यो लाग्नै पर्ने रहेछ भन्ने थाहा भएपछि हामीलाई के विश्वास छ भन्दा विदेश गएर 5-10 वर्ष बसेर त्यहाँको एक्सपिरियन्स लिइसकेका मान्छेहरूलाई चाहिँ होइन नेपालमा नि केही गर्न सकिन्छ, यहाँ पनि हुन्छ भन्ने हाम्रो थिङ्किङ चाहिँ कम्प्लिटली चेन्ज भएर पोजिटिभ भएको हुन्छ।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।